हेलो साथीहरू, मेरो माइती घर है यहाँनिर थियो पहिला। यस्तो छ यो सुन्तला। यो सुन्तलाको बोटमा हामी केटाकेटी हुँदा यस्तो खान्थ्यौँ, यस्तो लड्थ्यौँ यो सुन्तलामा। अझैसम्म छ बोट, हेर्नु त यी। अनि ऊ पर पनि छ सुन्तला। यो 3 बोट हो हामी बच्चा बेलादेखि। अनि पछि यता पछि लगाएको बिरुवाहरू चाहिँ यत्रो यत्रो भयो है साथीहरू, यसरी फल्दैछ। यहाँ पनि छ यी सानो बोट, यहाँ पनि। यो चाहिँ अघि मैले देखाएको नि, यो तिनवटा यी बुढो बुढो बोटहरू भयो। यो पछि लगाएको सुन्तला है, हेर्नुहोस् यी यस्तो छ। यो चाहिँ हामी केटाकेटी हुँदा मेरो भाइले लगाएको सुन्तला। कोही यत्रो बिरुवै छ, कोही यसरी फलिरहेछ, यसरी फलिरहेछ। यस्तो तरिकाले यो पछि लगाएको बिरुवाहरू। यो चाहिँ बुढो बोट, हामी केटाकेटी हुँदा झुत्तिएर लड्थ्यौँ। पछि लगाएको बिरुवाहरू पनि यत्रो यत्रो भइसक्यो यी साथीहरू, यसरी फलेछ यसमा त। यी आमामा यत्रो बोटमा पनि फलेर हो, यस्तो छ। म जन्मेको घर चाहिँ यस्तो छ है, हुर्केको घर गारा मात्रै छ साथीहरू। सबै सुन्तला लगाएको छ, उता पनि यता माथि पनि सुन्तलै छ, यता पनि सुन्तलै सुन्तला सुन्तलै सुन्तला छ है साथीहरू। सुन्तलाको बोट यो गरै गरामा लहरै छ, लहरै। यता माथिल्लो तल पनि छ, अनि यता माथि त्यहाँ कागती, यो अस्ति नै देखाएको नासपति। आमामा घाँस काट्दैछ मेरो छोराहरू, ढोका उस्तै उस्तै लिएर आएछ। माथिदेखि नै ढोका लिएको। यो सानो बोट भए पनि कति मजाले फलेछ कि, हेर्नु न फलेको बोट सानोमै पनि फलेको। यता चाहिँ सानो सानो बिरुवा छ। यो चाहिँ हाम्रो गाई जर्सीको ठेम्बर। आज हेर, आज बाउ बिरामी भएर हस्पिटल। यिनीहरू यस्तो छ, घाँस दिएन। मैले चाहिँ मेरो गाईलाई घाँस दिएर अब म चाहिँ लाग्दैछु है साथीहरू, बाई बाई।